हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग यो मेरो एपिप्रेमनम पिनाटम मार्बल यसलाई म रिपोर्ट गर्नु गइरहेको छु र यसलाई रिपोर्ट गरेको भिडियो तपाईहरुसँग म सेयर गरिरहेको छु। र यो मेरो एपिप्रेमनम पिनाटम चाहिँ मैले लास्ट इयर अक्टोबर महिनामा मैले कालिम्पोङबाट यसलाई लिएर आएको थिएँ। एकदम सानो पटमा मैले लिएर आएको थिएँ यसलाई र मैले लिएर यसलाई यहाँनिर सारेको थिएँ यो 10 इन्चको प्लास्टिकको सेतो पटमा। अहिले चाहिँ यसको ग्रोथ धेरै भयो अनि मलाई लाग्यो यसको यो एकदमै हल्का छ यसको यो पटिङ मिक्स, त्यही कारणले गर्दा कहिलेकाहीँ ड्राई हुँदा पनि छिट्टो यो ड्राई भइहाल्छ। र चाहिँ म अलिकति आज यसलाई अर्को है यसको यो वाइट यसको यो भेरिएसन छ र यसलाई अलिकति वाइटसँग कन्ट्रास्ट भनेर राम्रो म्याच गरेन र चाहिँ म यसलाई चाहिँ अब यो अलिक ठुलो 2 इन्च ठुलो यो 10 इन्चको कालो गमलामा म यसलाई आज रिपोर्ट गर्नेछु र यसलाई चाहिँ यो कालो पटमा यो सेतो एकदम दामी देख्नेछ। र मैले आज रिपोर्टिङ गर्नुको लागि चाहिँ मैले अघि नै यो कुरोहरू तयारी गरिसकेको छु। यसलाई चाहिने कुरोहरू भरे मलाई अप्ठ्यारो हुन्छ देखाउनु, त्यही कारणले गर्दा चाहिँ मैले यसलाई रिपोर्टिङ गर्नुको लागि चाहिँ मैले सबैभन्दा पहिला यो 10 इन्चको कालो ब्ल्याक पट लिएको छु ताकि यसमा यसको वाइट लिप्स एकदम कन्ट्रास्ट दामी देखोस् भनेर। र यसको चाहिँ मैले तलदेखि यसको होल गरिदिएको छु। होलहरू कहिलेकाहीँ यो कम्पनीले बनाउँदाखेरि राम्रोसँग यहाँ दुलो हुँदैन र यसको यो जुन चाहिँ मुनिको होलहरू चाहिँ एकदमै यसलाई बनाउनु जरुरी छ, ठुलो ठुलो बनाउनु, ताकि यहाँनिर पानी चाहिँ लग्नहोस्, यहाँनिर पानी यहाँनिर जमेर नबसोस् भनेर। र मैले यसलाई सार्नुको निम्ति यसको पटिङ मिक्स चाहिँ मैले अघिदेखि तयार गरेको छु र तपाईँलाई म देखाउँछु। यो सबैभन्दा पहिला चाहिँ यो चाहिँ थर्मोकलको पिसहरू हो। यो थर्मोकलको पिस चाहिँ म यसको सबैभन्दा बटममा लगाउँछु र यसको काम चाहिँ थुप्रो छ। यसले विशेष गरी यसको जुन चाहिँ मुनि त्यो ड्रेनेज होल छ यसलाई माटोले ब्लक हुनदेखि पनि बचाउँछ अनि राम्रो एरेसन हुन्छ र हावाको आवाजाउ राम्रो हुन्छ र चाहिँ रुटलाई एकदम यसले हेल्प गर्छ र हेल्दी हुन्छ। मैले धेरै युज गर्थेँ तर आजभोलि चाहिँ मसँग थिएन, फेरि मैले फेरि पनि म्यानेज गरेर आज म यसमा यो हालिदिनेछु। र पटिङ मिक्सको लागि चाहिँ मैले यहाँनिर चारवटा चिजहरू मैले मिसाएको छु। एकदम लाइट छ यो, हेर यसरी गर्दा फेरि हेर्नु यो चङ्की मैले सोइल बनाएको छु मोन्स्टेराहरूको जस्तै, फिलोडेन्ड्रनहरूको जस्तै, किनभने यो चाहिँ भिजेपछि चाहिँ एकदम यो राम्रो हुन्छ। अहिले चाहिँ यत्तिकै लाइट देख्दछ। र यसमा मैले सबैभन्दा पहिला चाहिँ मैले यो पत्ताको मल लगाएको छु, लिफ मोल्ड धेरै लगाइनँ मैले यसलाई, यिनीहरूको मैले रेसियो यताउति यता र उता मैले मिलाइनँ। र त्यसको बादमा मैले पर्लाइट 2 मुठी पर्लाइट हालेको छु, यो देख्नुहुन्छ पर्लाइट। अनि पर्लाइट र धानको भुस तपाईँले देख्नुहुँदैछ, यो धानको भुस पनि मैले 3-4 मुठी धानको भुस मिसाएको छु। र सबैभन्दा मेन इम्पोर्टेन्ट चाहिँ यो मैले कोको चिप्स मिसाएको छु। र पहिला चाहिँ मसँग कोको चिप्स थिएन, पहिला यो बनाउँदा चाहिँ मैले धानको भुस के के हालेको छु, एकदम हल्का यसको हुन्छ जहिले पनि यो सुकेपछि एक छिट्टो घाम लागेको छिटो सुक्छ अनि लाइट होइजान्छ, अनि कहिले काहीँ यसको जरा सुक्छ कि भन्ने डरले गर्दा चाहिँ मैले अलिकति यो खालको बनाएको छु। र यसलाई चाहिँ यो कोको चिप्सहरूले पानी होल्ड गर्छ, भित्र अलिकति मोइस्चर बनाइराख्छ र चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरो यो साइज पनि अलिकति सानो र यसको यो वाइटसँग चाहिँ अलिकति मलाई यो म्याच भएको जस्तो लागेन र चाहिँ मैले आज चाहिँ यसमा यो कालोमा लगाइदिनु पर्यो, एकदम सुन्दर देखिन्छ। र यसको मैले कतिवटा कटिङ गरेर अलरेडी ग्रो गरेको छु। मैले लिएको यो मेन जुन चाहिँ थियो त्यसलाई चाहिँ मैले कटिङ गरेर तिनवटा कि कतिवटा अलरेडी मैले ग्रो गरेको छु। र अब यसको साइड ब्रान्च यो एकदम लामो निस्केर आएको छ, माथि यो झुलिँदैछ पनि माथि गएर, यसलाई पनि अलिकति मेच्योर भएपछि म यसको पनि कटिङ गर्नेछु। तर यिनीहरूमा चाहिँ भेरिगेसन हराएर गएको छ। मेरो अर्को मैले कटिङ गरेकोमा पनि यसरी प्रायः जस्तो ग्रिनै आएको छ। अनि यो एउटा फेदबाट एउटा ब्रान्च चाहिँ मजाको यो आएको छ, यो चाहिँ यसमा चाहिँ भेरिगेसन हेर्नुहोस् ग्रिनमा, यो राम्रो छ। यो चाहिँ साइडतिर गएको छ, यसलाई पनि म अहिले अलिकति एरेन्ज गर्नेछु रिपोर्ट गरेपछि। र मैले यो टप काटेपछि चाहिँ यी कोही ब्रान्चेसहरू अहिले आउँदैछ, यो यसमा पनि राम्रो भेरिगेसन छ, यहाँ पनि आउँदैछ र यसमा पनि छ, यसमा पनि आउँदैछ, सानो आउँदैछ। र यहाँ फेदबाट पनि यही हो फेदको रहेछ। अनि यसमा चाहिँ राम्रो भेरिगेसन छ भने यो साइडमा अर्को ब्रान्चेस एउटा यो आएको लामो जो माथि छ यसमा चाहिँ एकदमै छैन, जिरो भेरिगेसन, जिरो वाइट छैन, वाइट एकदमै छैन यसमा चाहिँ। अनि यसलाई चाहिँ मैले माथि बढ्नु दिएको छु र यसलाई पनि म एक दिन कटिङ गरेर वान not cutting गरेर मैले यसलाई ग्रो गर्दैछु। अर्कोमा यसलाई पनि म ग्रो गर्नेछु भने यो भेरिगेटेड भएकोलाई चाहिँ म राम्रोसँग कलर भएकोलाई चाहिँ म यो कोकोनटको जुन चाहिँ डोरीले बाँधेको स्टिकमा म चढाउनेछु। अनि यो चाहिँ मेरो मदर प्लान्ट हो, फर्स्ट मैले लिएको कालिम्पोङ मेला ग्राउन्डमा मेला लागेकोबाट 2000।
24को अक्टोबरमा। र अनि मैले ल्याउँदाखेरिको पत्ताहरू चाहिँ प्रायः प्रायः अहिले कोही काटिएर गयो, यो भेरिगेसनपट्टि यस्तो भएर गयो, यतापट्टि वाइट थियो अनि यिनीहरू थियो। यो अलिकति मेच्योर हेर्नुहोस्, कतिमा भेरिगेसन राम्रो थियो, कतिमा थिएन। र यो दुई किसिमको पत्ताहरू आउँदैछ। यसमा हेर्नुहोस्, यो मैले ल्याउँदाखेरिको पत्ता यो खालको थियो, हाफ थियो, कोहीमा हाफ मुन खालको, कोही यसरी जलेर गयो। जे होस् यहाँनिर राम्रो ग्रोथ हुँदैछ। र आज चाहिँ म यसलाई यसमा रिपोर्ट गर्दैछु। र रिपोर्टिङ गर्नुको लागि मैले सबैभन्दा पहिला यो तयारी गरेको मैले यो जुन चाहिँ थर्मोकोल छ, थर्मोकोललाई म मुनि हालिदिन्छु। र यो हालेपछि चाहिँ हामीले हालेको पानीहरू र पानी पर्दाखेरि आएको पानीहरू मजाले ड्रेन आउट हुन्छ। यसले टोटल्ली यसको दुलोलाई ब्लक हुनु दिँदैन अनि यसमा अलिकति पटिङ मिक्स पनि कम्ती जान्छ। र यी भयो, यो भएपछि अब यहाँ माथिबाट चाहिँ म यो तयारी गरेको पटिङ मिक्सरलाई म हालिदिनेछु यसरी। र अलिकति यो लगाएपछि चाहिँ म यो गमलालाई सट्टै गरेर सबैसँग निकालेर चाहिँ म यहाँ हालिदिनेछु। अनि त्यसको माथिबाट म फेरि यो रहेको पटिङ मिक्सरलाई चाहिँ म हालिदिनेछु। र अब म एक हातले यसलाई निकाल्नु अप्ठ्यारो हुन्छ होला, म यसलाई निकालेर फेरि पनि तपाईँ अफ क्यामेरा निकालेर तपाईँलाई फेरि पनि रिपोर्टिङ गरिसकेपछि म यसलाई कन्टिन्यू गर्नेछु। र यसलाई मैले गमलादेखि निकालिसकेको छु सेतो पटबाट। र हेर्नुहोस् तपाईँले, यो पहिलाचोटि पनि मैले लाउँदाखेरि चाहिँ यो मैले थर्मोकल लगाएको थिएछु। यहाँ हेर्नुहोस्, थर्मोकलमा यो जराहरू मजाले सप्रेको छ, जराले सबैलाई होल्ड गरिरहेको छ। र म योसँग नै फेरि अर्को नयाँ पटमा लगाइदिन्छु। यहाँनिर राम्रो राम्रो जराको न्यू न्यू नयाँ सुट्सहरू जराहरू डेभलप हुँदो रहेछ। र अब यसलाई म यसको थर्मोकलसँग नै यसलाई फेरि अर्को गमलामा हालिदिनु पर्यो। र यसलाई मैले रिपोर्ट गरिसकेँ र नयाँ पटमा लगाएँ। यसरी अलिकति यो पटिङ मिक्स यहाँ बाँच्यो पनि, यसले पुरा भयो। अब यसलाई म मजाले पानी दिनेछु फर्स्टचोटि यसलाई रिपोर्टिङ गर्दा। अनि अहिले चाहिँ एकदम दामी देख्यो। अब यो अलिकति रिपोर्ट गर्दा यो निकाल्दाखेरि अलिअलि यसको पत्ताहरू मैला भएको छ। यसलाई पानी परेको बेलामा बाहिर राखिदिन्छु अनि यो सबै क्लिन हुनेछ। र अब यसलाई म मजाले यसलाई पानी दिनेछु पहिलोचोटि, अनि चाहिँ यसलाई म अलिकति सेडमा राखिदिन्छु। र यसरी यो मेरो इपिप्रेमनम पिनाटम मार्बललाई मैले रिपोर्टिङ गरिसकेँ। र अब यो चाहिँ छ, यो चाहिँ एकदम लामो भएको छ, यो यसको यो स्टिकदेखि माथि गएको छ। र यसलाई चाहिँ अलिकति एक दुई दिन बादमा यो सेटल भइसकेपछि काटेर एक एक नटको काटेर चाहिँ म यसलाई फेरि पनि प्रोपागेसन गर्नु पऱ्यो। मैले अलरेडी यसको एउटा ब्रान्च चाहिँ मैले कटिङ गरेर यसको ब्रान्च मैले लगाएको छु। यो जरा एकदम आउँदैछ, सुट्सहरू पनि आउँदैछ। र यसलाई पनि काटेर चाहिँ बोतलमा पानीमा यसको पहिला यसलाई यसको रुट र रुट निकाल्नेछु, त्यसको बादमा म यसलाई सार्नेछु। र यसरी यो मेरो इपिप्रेमनम मार्बल मैले रिपोर्टिङ गरिसकेको छु। अनि मसँग यो इपिप्रेमनमको मसँग ओरिया र एल्बो पनि छ, ठुलो ठुलो छ तिनीहरू चाहिँ। तिनीहरू चाहिँ मैले भर्खर ल्याएको 2-3 हप्ता भयो कालिम्पोङबाट। तिनीहरूलाई पनि म पछिदेखि यसरी रिपोर्टिङ गर्नेछु, तिनीहरूको कटिङ र प्रोपागेसन गर्नेछु र तपाईँहरूसँग त्यसको भिडियो पनि म सेयर गर्नेछु। र तपाईँहरूले किङ्स गार्डन सिलगढी युट्युब च्यानललाई हेर्दै रहनुहोला अनि यसरी नै प्रेम माया देखाउनुहोला, सपोर्ट गर्नुहोला। म भविष्यमा पनि यस्तै एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो लिएर तपाईँहरूसँग भेट गर्नेछु। र आजको यस भिडियोबाट म यहाँहरू सबैबाट बिदा लिन्छु। Bye bye and happy gardening.